नमस्कार, साझा टेलिभिजनबाट प्रसारण हुने साप्ताहिक कार्यक्रममा यहाँलाई स्वागत छ। हामीले यो कार्यक्रममा विशेष गरेर देशमै केही गर्छु भनेर उत्साहका साथ लाग्नुभएका व्यवसायी, समाजसेवी, सामाजिक अभियन्तासँग कुराकानी गर्दै आइरहेका छौँ। विगत 4 वर्षदेखि बिरयानी हाउस एन्ड तन्दुर सञ्चालन गरेर एउटा सफल व्यवसायीको रूपमा परिचित हुनुभएका उदित न्यौपाने आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
होटल लाइनमा लाग्नको लागि तपाईँलाई सुरुमा त कसले प्रेरित गर्यो? विगत 4 वर्षदेखि तपाईँले यो सञ्चालन गर्दै आउनु भएको छ, कहाँबाट प्रेरित हुनुभयो?
अब यो प्रेरणाको स्रोत भन्ने हो कि सानैदेखिको इन्ट्रेस्ट भन्ने हो कि होइन, पहिला म सानैदेखिको इन्ट्रेस्ट नै भनौँ यसलाई होइन।
हजुर हजुर
अब सानसानोमा पनि कतै खाजा नास्ता खान जाँदाखेरि चाहिँ आफूले सोच्ने होइन, मेरो पनि यस्तो भइदिएको भए मैले कस्तो गर्थेँ होला।
हजुर
त्यो सँगसँगै पनि अब मेरो बाबाले पनि विगत 35-40 वर्षदेखि यही पेसामा लागिराख्नु भएको छ।
हजुर। यो पेसा सञ्चालन गर्नको लागि तपाईँ कुनै बाहिरी देशहरू गएर त्यस अनुभव लिनुभयो कि नेपालबाटै सुरुवात गर्नुभयो?
होइन सर, म नेपालबाटै सुरुवात गरेँ।
हजुर
खासमा म यो लाइनको मान्छे पनि होइन होइन।
हजुर
मेरो भनौँ न पहिल्यैदेखि मैले यो होटल लाइन पढ्दै र गरेर ट्रेनिङ गरेर पनि आएको होइन होइन।
हजुर
जस्ट 15 डेजको ट्रेनिङ, त्यो पनि जस्तो मैले तपाईँलाई भने मेरो बाबाले 35-40 वर्षदेखि गरिराख्नु भएको छ, उहाँले मलाई अलिकति सिकाउनु भयो, त्यसपछि गर्दै गएँ, सिक्दै गएँ।
हजुर। अनि यही व्यवसाय नै गर्छु भन्ने सोच चाहिँ कसरी आयो? मतलब अरू व्यवसायहरू पनि थिए होइन, अब अहिलेको बिरयानी हाउस एन्ड तन्दुर भनेर जुन पसल सञ्चालन गर्नुभएको छ, अन्य होटलहरू 5 स्टार होटलहरू पनि छन्, बिरयानी नै किन रोज्नु भयो त?
हजुर हजुर, यस्तो थियो सर होइन। अब सुरुमा हामीले स्टार्ट गर्दाखेरि यो कन्सेप्ट थिएन बुटवलमा, हेर्नुहोस् होइन।
हजुर
त्यही भएर अब एउटा नयाँ कन्सेप्टमा जाउँ न त, नर्मल आइटमहरू त अब जहाँ पनि पाइरहेको हुन्छ होइन, तर वाट्स न्यू, नयाँ के त होइन।
हजुर हजुर हजुर। के त
त्यही भएर हामीले चाहिँ यो डिसलाई चाहिँ अगाडि बढाउँ न त भनेर लाग्यो।
होटल सञ्चालन गरेपछि सायद कोरोना सुरु भयो।
हजुर,
कोरोना कालमा त्यो अवधिमा व्यवसाय धान्न कस्तो सङ्घर्ष गर्नु पर्यो?
कोरोना काल त सर अब कुरै नगर्नुहोस् त्यसको त।
हजुर
अब कोरोना पनि कस्तो भइदियो भने हामीले सुरुवात गरेपछि विदिन 3 मन्थ्स लकडाउन आइदियो हेर्नुहोस् होइन।
हजुर।
अब नयाँ नयाँ व्यवसाय 3 महिनामा लकडाउन फेस गर्न परिरहेछ होइन। त्यो त धेरै सङ्घर्ष थियो सर त्यति बेला त। अब
कोरोना पछिको आर्थिक अवस्था त यसै पनि दयनीय थियो, जताततै व्यवसायहरू ठप्प थिए, लकडाउन थियो। त्यो अवधिमा तपाईँले त्यो व्यापार कसरी धान्नुभयो?
अब यस्तो छ सर होइन, अब कसरी धान्नुभयो भन्नुहुन्छ भने अब सबैभन्दा पहिला त अब के गर्ने त, व्यापार त छैन, खर्च त धान्न पर्यो भन्दाखेरि अब आफै पनि लाग्न पर्यो होइन। मैले फेरि होटल लाइनमा सबै काम गरेको छु, आफ्नै निजी भए पनि होइन।
हजुर
के चाहिँ गर्नुपर्छ, सर्भिस गर्नुपर्छ, कुकिङ गर्नुपर्छ, क्लिनिङ गर्नुपर्छ, हरेक चिज आफूले गरेर अब बिस्तारै बिस्तारै फेरि समय पनि सुध्रिँदै गयो, स्टाफिङ पनि बढाउँदै गइयो।
हजुर हजुर।
त्यसरी चाहिँ सर अब स्ट्राटेजीहरू अपनाइयो। अनि
त्यो समयमा किन यो व्यवसाय गर्न थालेछु भन्ने निरुत्साहपन भयो कि भएन? अथवा सायद सुरुवात नगरेको भए हुन्थ्यो, लगानी डुब्छ भने लगानी गरिसकेपछि चिन्ता हुन्छ, कतिको निरुत्साहित हुनुभयो त्यो अवधिमा?
हजुर, अब सर त्यो त दिमागमा आउँछ नि सर, अब एउटा लगानी लगाइसकेपछि होइन, अब समय गलत भयो कि, गर्ने समय गलत भयो कि भन्ने चाहिँ लाग्यो।
हजुर
तर मैले फेरि यो कुराहरूलाई चाहिँ होइन अब्सट्र्याकल भन्दा पनि अपर्च्युनिटी जस्तो लिन्छु होइन।
हजुर
किनभने अब तपाईँको कुनै पनि कुरा चाहिँ दुःख नगरिकन, सङ्घर्ष नगरिकन हुँदैन होइन।
हजुर।
अब त्यो कोभिडको पालोमा मैले एक्लै त गरेँ होइन, सारा संसारले गरेको हो कि होइन।
होइन,
अब त्यसमा पनि अब मैले हार मानिदिएँ भने त अब मैले सङ्घर्ष के गरेँ त होइन।
के गरेँ?
प्रकृतिले पनि मलाई ल उदित सङ्घर्ष गर तिमी भनेर एउटा होइन।
गर। हजुर। अहिले धेरै व्यवसायहरू पलायन हुँदै हुनुहुन्छ होइन, व्यवसाय क्षेत्र अझै पनि सुध्रिसकेको छैन, सुध्रेको व्यवसाय चलायमान भए पनि व्यवसायहरू पलायन हुने चाहिँ क्रम जारी छ। यसमा चाहिँ स्थानीय निकायले, स्थानीय सरकारले व्यवसायलाई रोक्नको लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब सरकारले त अब सबैभन्दा पहिला त इन्फ्लेसन कन्ट्रोल गर्नु पर्यो, महँगाई होइन।
हजुर
अब हाम्रो लाइनको, किनभने हामीले चल्ने भनेकै ग्रोसरीबाट हो होइन, ग्रोसरीमा चाहिँ थोरै इन्फ्लेसन रोकिदिए हुन्थ्यो।
हजुर
र युवाहरूलाई पनि विभिन्न कार्यक्रमहरू चलाएर चाहिँ होइन, देशमै गरौँ, केही सहुलियत गरेर होइन, कार्यक्रम पनि चलाउने, ट्रेनिङ पनि गराउने उनीहरूलाई होइन।
हजुर हजुर
अनि त्यही अनुसारले चाहिँ केही सहुलियतमा, जस्तै अब ऋणै लिन पर्यो भने पनि होइन, कम ब्याज दरमा होइन, अथवा 1-2 वर्षसम्म ब्याजै नलिने हिसाबले पनि होइन, सरकार हो नि त, जे पनि सक्छ अभियसली।
हजुर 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 सक्छ, गर्न सक्छ।
त्यसपछि चाहिँ अलिकति घरबेटीको भाडा होइन, जुन चाहिँ थोरै असर गर्छ व्यापारमा होइन, हामी जस्तो युवाहरूलाई होइन, भर्खर भर्खर अब इस्टाब्लिस गर्न लागेको, दुई पैसा खेलाउन पनि मन लाग्छ हेर्नु होइन, इष्टमित्र साथीभाइ सबै हुन्छन् नि त होइन।
हजुर हजुर लाग्छ। हजुर हजुर हजुर
अब त्यसको लागि अपुग भइदियो भने त्यसरी चाहिँ मान्छे मेन्टली थोरै डिस्टर्ब हुन्छ कि बिजनेसमा होइन। अब त्यो कुराहरू चाहिँ थोरै मेन्टेन गरिदियो भने चाहिँ धेरै युवा यहाँ बस्छन् सर।
हजुर
युवा यहाँ नबस्ने कारण के हो भने गर्न त गर्छन्, तर जुन अपेक्षा गरेका हुन्छन् त्यो मिट गर्दैन।
हजुर हजुर
त्यसको लागि थोरै पनि अब भनौँ न पेसेन्स त राख्न पर्यो।
पर्छ। जस्तै तपाईँ एक सफल व्यवसायी बन्दै गर्दा तपाईँले त सङ्घर्ष धेरै गर्नुभयो, जुन अब आउने नयाँ पुस्ताहरू तपाईँबाट केही सिकेर मैले पनि यो व्यवसाय गर्छु भन्नेहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। अब मैले पनि केही गर्छु भनेर भन्दा पनि सबैभन्दा पहिला त आफूमा विश्वास गर्नु पर्यो होइन।
हजुर
म केही गर्छु, त्यो गर्नलाई चाहिँ कुन कुन अब्सट्याकलहरू मैले क्र्याक गर्नुपर्छ, कति टाइम लाग्छ।
हजुर हजुर
जस्तै मलाई त 4 वर्ष लाग्यो नि त, त्यही पनि अझै गरिराखेकै छु।
हजुर हजुर
किन त एउटा गोल छ, केही छ होइन, त्यो एचिभमेन्ट पाउने हो है भनेर लागिरह्यो होइन।
हजुर हजुर
अब मैले पनि 4 वर्ष भयो, ल भाइ अहिले पनि यस्तै छ, खर्च मात्रै चलिरहेछ होइन, विदेश पलायन हुन पर्यो, त्यो होइन कि एउटा चाहिँ पेसेन्स, धैर्य धारण गरेर गर्नुहोस्।
हजुर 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 हजुर
सबैलाई मैले त्यही भन्छु होइन। जरुरी छैन कि विदेश जाने अनि त्यो पैसा त अब हुन्छै हुन्छ अभियसली होइन र, तर त्योभन्दा पनि आफ्नो देशमा गरेको चाहिँ थोरै चाहिँ त्योभन्दा राम्रो हुन्छ सर।
हजुर। यो क्षेत्रमा जोखिम कतिको छ यो व्यवसाय क्षेत्रमा?
जोखिम त सर हरेक पाइलामा छ, हेर्नुहोस् यो लाइनमा चाहिँ हरेक पाइलामा जोखिम छ।
हजुर
किन भन्नुहुन्छ भने खानाको कुरा हेर्नु, खानामा अब क्रस कन्टामिनेसनदेखि लिएर फुड पोइजनिङदेखि लिएर होइन, सर्भिस क्वालिटी हरेक कुरा।
हजुर हजुर हजुर
एक त यो भयो।
हजुर
अर्को च्यालेन्जेस भन्नुहुन्छ भने अहिले जस्तै तपाईँले कुरा गर्नुभयो विदेश पलायन, एउटा त्यो पनि च्यालेन्ज हो क्या सर हाम्रो।
हजुर हजुर
विदेश पलायन भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने एक त डेन्सिटी घट्छ,
हजुर
डेन्सिटी घटेपछि खपत कम हुन्छ। हेर्नुहोस्
खपत कम हुन्छ।
मैले जस्तै 50 किलो बिरयानी बनाइरहेको छु भने यो पपुलेसन माइग्रेसन कन्ट्रोल भएन भने भोलि बिहान मैले 10 किलो बनाउनु पर्छ,
हजुर पर्छ,
मेरो त खर्चहरू छ नि त, मैले के गर्नु पर्यो त, मेन्टेन त गर्नु पर्यो।
गर्नु पर्यो।
कसरी मेन्टेन गर्ने त? सेलिङ रेट, त्यसले गर्दा के हुन्छ त अभियसली व्यापार डाउन।
हजुर।
त्यो भएर चाहिँ यसलाई
अनि बिरयानी, अब हामी चाहिँ बिरयानी हाउस एन्ड तन्दुरको विषयमा थोरै कुराकानी गर्छौँ।
हजुर
यसमा चाहिँ जो नियमित आइरहनु भएको छ ग्राहकहरू, उहाँलाई त थाहा छ, जो नयाँ ग्राहकले बिरयानी हाउस एन्ड तन्दुर चाहिँ कसरी खोज्ने त अथवा त्यहाँसम्म कसरी पुग्ने त, माध्यम के छ?
हजुर। अब यस्तो छ सर, माध्यमको कुरा गर्ने हो भने हामीले चाहिँ सोसल मिडियाहरू युज गरिरहेको हुन्छौँ पर्सनली पनि।
अच्छा
अब रेस्टुरेन्टकै एउटा पेज छ फेसबुकमा पनि, इन्स्टाग्राममा पनि छ, त्यो लगायत हामीले गुगल म्यापमा लोकेसन पनि हालेका छौँ होइन।
अच्छा
कसैले अब फोन गर्नुभयो डिरेक्सन बुझ्नुहुन्न होइन, कोही काठमाडौँबाट आउँदै हुनुहुन्छ, कोही पोखराबाट आउँदै हुनुहुन्छ, यहाँको एरियाको बारेमा उहाँहरूलाई नलेज छैन भने गुगल म्यापमा टाइप गर्नुहोस्, हेर्नुहोस्, उसले आफै लोकेसन बताउँछ, लोकेसन फलो गर्दै गर्दै आउनु भन्दाखेरि उहाँहरू टुप्लुक्कै आइपुग्नुहुन्छ।
अच्छा अच्छा अच्छा। अनि बिरयानी हाउस एन्ड तन्दुर कस्तो खालको चाहिँ म्यानेजमेन्ट छ कस्टमरहरूको लागि, के छ, पारिवारिक हो कि अथवा कस्तो खालको?
Biryani house and tandoor sir तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै छ भन्नुहुन्छ।
हजुर
तपाईँ पारिवारिक परिवारसित आउनुभएको छ भने फ्यामिली इन्भाइरोमेन्ट पाउनुभयो, साथीभाइहरूसित आउँदै हुनुहुन्छ त्यो इन्भाइरोमेन्ट पाउनुभयो।
हजुर। हजुर। हजुर।
भनेको एउटा मल्टी इन्भाइरोमेन्ट हो। त्यो सँगसँगै पनि हाम्रो प्रायोरिटीको कुराहरू हुन्छ होइन। रेस्टुरेन्टमा पनि अब कुन ग्रुपलाई कतिको प्रायोरिटीमा राख्ने भन्ने सबै त हाम्रो लागि एक नासको हो, तर हामीले म्याक्सिमम् प्रायोरिटी चाहिँ फ्यामिलीलाई दिइरहेको हुन्छौँ होइन।
हजुर।
किनभने कतै जाउँ न त खाउँ होइन, शान्त वातावरणमा हो कि न, मुस्कानसहितको सेवा।
हजुर। मुस्कान सहितको सेवा सेवा। अनि यस व्यवसायमा बिरयानी हाउसमा ग्राहक चाहिँ किन आउने भन्ने एउटा क्वेसन रहनेछ। बिरयानी हाउस नै किन रोज्ने त?
अब बिरयानी हाउस किन रोज्ने भन्नुहुन्छ भने तपाईँले अघि भनिहाल्नुभयो मुस्कानसहितको सेवा एक त त्यो, र हामीले चाहिँ थोरै फरक खालको टेस्ट
हजुर। हजुर।
दिइरहेको हुन्छौँ।
हजुर।
त्यो सँगसँगै हामीले मोमेन्टहरू पनि क्रिएट गरिरहेको हुन्छौँ के होइन।
हजुर।
तपाईँ आज जाँदै हुनुहुन्छ, बिरयानी हाउसमा जाँदै हुनुहुन्छ, एउटा सम्झना त लिएर आउनु पर्यो नि सर।
हजुर। पर्यो। हजुर।
सम्झना कस्तो हुन्छ त, कि राम्रो कि नराम्रो, तर हाम्रोबाट आइसकेपछि तपाईँ एउटा राम्रै सम्झना लिएर आउनु होइन।
हजुर।
आहा कति मिठो खुवायो, कति राम्रो सर्भिस गर्यो भन्ने कुराहरू हुन्छ।
हजुर। यो सर्भिसको कुराहरू आउँदै गर्दाखेरि अहिलेको जुन महँगाई छ, यो महँगाईलाई पनि हेर्नु पर्यो।
हजुर एकदम
ग्राहकहरूलाई अब महँगाईको आधारले प्राइस घटबढ त हुन्छ होला, यसलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ?
हजुर
जुन महँगाई छ बजारमा, तपाईँले ल्याउने बिरयानी बनाउने प्रत्येक सामानहरू नेपालमा नपाउन पनि सक्छ, बाहिरबाट पनि मगाउनु पर्ने अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ आर्थिक बाटो?
एकदम। यस्तो छ सर, आर्थिक बाटो भन्ने हो भने अब कतिपय सामान यहाँ पाइँदैन होइन, लोकल्ली खोज्ने हो भने कहिले पाउने कहिले नपाउने पनि हुन्छ होइन।
हजुर।
त्यसको लागि हामीले बाहिरबाट मगाउनु परिरहेको हुन्छ। अब बाहिरबाट त मगाएर हो कि होइन महँगोमा बेच्ने कुरा भएन, हामीले सधैँभरि बेच्ने हो नि त।
हजुर।
त्यही भएर प्रफिट मार्जिन एकदम न्यून राखेर त्यसलाई हामीले अपरेट गरिरहेको हुन्छौँ।
हजुर। हजुर। तपाईँले जुन सेवा दिइरहनु भएको छ, ग्राहक कतिको सन्तुष्ट भए जस्तो लाग्छ? त्यो त तपाईँले त्यहाँ देख्नुहुन्छ, त्यो चाहिँ कतिको सन्तुष्ट भएको पाउनु भएको छ?
हजुर हजुर हजुर। हाम्रो सेवाबाट सर म्याक्सिमम् मैले सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लागिरहेको हुन्छ। किनभने विगत फर्स्टमा जुन कस्टमरहरू आइराख्नु भयो, जस्तै 4 वर्ष भयो मैले खोलेको होइन, 4 वर्षदेखि नै कस्टमरको त्यही कस्टमरहरूको पनि फ्लो छ, नयाँ पनि आउँदै हुनुहुन्छ। अब पुरानो कस्टमरको फ्लो राम्रो छ भनेपछि त मैले त्यही बुझ्नु पऱ्यो होइन र।
हजुर। हजुर।
बाद बाँकी त अब हामीलाई कतिपय कुराहरू चाहिँ हाम्रो रिभ्यूहरूले पनि देखाइरहेको हुन्छ, जुन अघि मैले सोसल मिडियाको कुरा गरेँ होइन, रिभ्यूको कुराहरू पनि देखाइरहेको हुन्छ।
हजुर। हजुर।
र सँगसँगै हामीले एउटा रेस्टुरेन्टमा के स्ट्राटेजी अपनाएको छौँ भन्नुहुन्छ भने, तपाईँ आउनुभयो, खाना कस्तो लाग्यो, अथवा कोही हुन्छ नि त वन्स इन अ 10 इयरवाला साथीभाइहरू हो कि होइन, एउटा सम्झना जस्तो हुन्छ नि त, के छ त अब तपाईँको खाना खाइसकेपछि चाहिँ हामीले चाहिँ त्यो फिडब्याक स्टिकर जस्तो युज गरेर त्यो दिन्छौँ, कस्तो लाग्यो, अब तपाईँलाई के छ त भन्नु, लगाउने त्यहाँ वालमा लगाउने, त्यो तपाईँले मात्रै होइन आउने सबैले हेर्नुहुन्छ।
हजुर। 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 हजुर।
त्यो चाहिँ हामीले चाहिँ एउटा त्यस्तो गराएका छौँ।
अहिले जुन यो व्यवसायहरूमा हेर्दाखेरि होटल लाइन भनौँ अथवा बिरयानी हाउसहरू, यसको चाहिँ होर्डिङ बोर्डहरू लगाएर ठुल्ठुलो 5 स्टारहरू भन्छन्, जस्तै सामान्य ग्राहकहरू जाँदाखेरि चाहिँ यसमा महँगो होला नजाउँ भन्ने खालको पनि हुन्छ, त्यहाँ चाहिँ कस्तो छ? अथवा सामान्य ग्राहकहरूदेखि लिएर अथवा भिआइपी भन्ने पनि हुन्छ नि त, जस्तै होर्डिङ बोर्डहरू देख्दाखेरि होइन भित्र सजाएको देख्दाखेरि यहाँ त खान सकिन्न कि भन्नेहरू ग्राहकहरूका लागि चाहिँ के छ बिरयानी हाउस?
हजुर हजुर हो हो यस्तो छ। अब बिरयानी हाउस कस्तो छ भन्नुहुन्छ भने जस्तोले पनि एफोर्ड गर्न सक्ने,
हजुर।
त्यहाँ पाउने आइटमहरू होइन 200 250बाट स्टार्ट भएर होइन माथि अब कहाँसम्म पुग्ने हो त होइन, भनेको सबै वर्गहरूलाई चाहिँ समेटेर बनाएको रेस्टुरेन्ट हो होइन।
हजुर। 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 हजुर।
यो रेस्टुरेन्ट चाहिँ कुनै पनि प्रायोरिटाइज जस्तो छैन के, only for VIP, only for VVIP, only for normal people त्यस्तो होइन होइन।
हजुर। हजुर।
तपाईँ जानुहुन्छ, तपाईँले तपाईँको किसिमको सर्भिस पाउनुभयो।
हजुर।
हरेक मान्छेहरूले चाहिँ हामीले सेवा प्रदान गर्ने त एउटै हो होइन, हामीले कसैलाई क्याटेगराइज गर्ने त कुरा भएन हो कि होइन।
हजुर।
तर त्यहाँ आउने मान्छेले चाहिँ यो नसोचे हुन्छ कि ए यो त हाम्रो लागि होइन, यो चाहिँ सबैको लागि हो।
हजुर। हजुर। अब अन्त्यमा हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
तपाईँ जस्तै युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? जुन व्यवसाय अघि पनि थोरै कुरा उठाएको थियो र पनि जो व्यवसाय तपाईँ जस्तो युवाहरू छ तपाईँबाट के सिक्ने, तपाईँबाट इन्सपायर हुने युवाहरू पनि हुन सक्नुहुन्छ। ओहो, उदितले गरेको काम चाहिँ यति राम्रो छ, हामी पनि यस क्षेत्रमा लाग्नु पाए भन्नेलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मैले के सन्देश दिन्छु भने सबैलाई, म जस्तो युवाहरू अथवा मलाई हेरिराख्नु भएको, मसित इन्सपायर हुनुभएकोलाई के भन्छु भने, ठिक छ, तपाईँलाई विदेश जाने मन छ अथवा मन छैन, यहीँ बिजनेस गर्न मन छ हैन, यदि यहीँ गर्न मन छ भने थोरै समय दिनुहोस्, नआत्तिनु
हजुर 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 हजुर
हैन। त्यो आत्तिने समयलाई पनि आफ्नो कसरी अगाडि बढ्न सकिन्छ त्यसमा लाग्नु।
सकिन्छ।
त्यो गरिसकेपछि के हुन्छ भन्नुहुन्छ भने उहाँको समाजमा पनि नाम भयो, दुई चारजनालाई कन्ट्रिब्युसन पनि गर्नुभयो, रोजगारी दिनुभयो। रोजगारी पनि एउटा ठुलो कन्ट्रिब्युसन हो सर,
हजुर हजुर हजुर
हैन। त्यही गर्दा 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 स्टेप बाई स्टेप त तपाईँको एम्पायर त बिल्ड भइहाल्छ नि, हैन।
भइहाल्छ।
अब स्टार्टै गरेन सुरुमै, अब हैन कामै छैन भन्यो भने त हैन, ट्राई गर्नुहोस् पहिला, हैन।
हजुर ट्राई गर्नुहोस्।
कतिपय त कस्तो हुन्छ, ट्राई नै नगरिकन सिधा फ्लाइट लिने मान्छेहरू पनि हुन्, हैन।
हजुर हजुर हजुर
एटलिस्ट ट्राई गर्नु, हुँदै भएन भने त पाटै फरक भयो सर त्यसको, हैन।
फरक भयो। हजुर हजुर
तर ट्राई पनि नगर्ने, बाहिरबाट मात्रै जजमेन्ट गर्ने, त्यो पनि हुँदैन के, हैन।
गर्ने। हजुर
गर्ने हुन्छ हुँदैन त्यसपछि हेर्ने, हैन।
हजुर
धेरै मान्छेहरू यहीँ गरेर, यहीँको माटोमा गरेर पनि
सफल भयो व्यवसाय भएकै छैन
एकदमै पुरा विश्वमा नाम छ नि त सर उहाँहरूको पनि, हैन।
छ। हजुर
उहाँहरूको हुनसक्छ भने तपाईँको किन हुन सक्दैन,
हजुर
तर आफ्नो लाग्न पर्यो, त्यही भन्न चाहन्छु सर।
लाग्नु पर्यो।
सबैभन्दा पहिला मैले धन्यवाद दिन चाहन्छु साझा टेलिभिजन लगायत साझा टेलिभिजनको सम्पूर्ण परिवारलाई, र सँगसँगै मैले अझै धेरै धन्यवाद दिनेश सरलाई दिन चाहन्छु।
हजुर।
अनि यो कार्यक्रम हेरिराख्नुहुने सबैलाई चाहिँ मैले के भन्छु भने कालिकानगरमा बिरयानी हाउस एन्ड तन्दुर सञ्चालनमा रहिरहेको छ। विगत 4 वर्षदेखि त्यहीँबाट आफ्नो सेवा प्रदान गरिराखेका छौँ हामीले। र जतिपय यो कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईँहरूले एकचोटि Biryani house and tandoor visit गर्नुहोस्, सेवा लिनुहोस्, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोस्, हैन। पुरानोलाई पनि मैले अझै आइराख्नुहोस्, सधैँभरि भिजिट गर्नुहोस्, हैन। नयाँलाई चाहिँ मैले एकचोटि आइदिनु भन्ने चाहिँ अनुरोध गर्छु यो कार्यक्रमबाट।
आज हामीसँग हुनुहुन्थ्यो बिरयानी हाउस एन्ड तन्दुरका सञ्चालक उदित न्यौपाने। पक्कै पनि देशमा केही गर्छु भनेर लाग्नु भएको व्यवसायहरूलाई उत्साह र उहाँहरूको व्यवसायप्रति टिप्पणी गर्नु हाम्रो कर्तव्य पनि हो। तपाईँ पनि एकपटक आउनुहोस्, बिरयानी हाउस एन्ड तन्दुरको स्वाद लिनुहोस्, मुस्कान सहितको पारिवारिक वातावरणमा यहाँ तपाईँले सेवाहरू पाउनुहुनेछ। अर्को हप्ता हामी छुट्टै गेस्टसँग कुराकानी गर्नेछौँ। आजका लागि भने कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।